हामी सबैलाई ज्ञात भएकै हो, मध्यपश्चिम विश्वविद्यालय एउटा स्वायत्त र सार्वजनिक निकाय अथवा जनताको विश्वविद्यालयको रूपमा स्थापना भएको हो र यसको मूल उद्देश्य भनेको नेपाली जनता र साथै वैश्विक नागरिकलाई खास गरेर शिक्षा अनुसन्धानको क्षेत्रमा सेवा पुर्याउनु हो। र यो विश्वविद्यालयको स्थापना सन् 2010 मा संसदबाट एउटा विधिवत ऐन पारित भएर स्थापना भएको थियो। यहाँहरूलाई अवगत नै छ, यो विश्वविद्यालयको कुलपतिमा देशका प्रधानमन्त्री रहने व्यवस्था गरिएको छ र विश्वविद्यालयको दिनानुदिन कार्य, दिशानिर्देश, यसका कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि उपकुलपतिज्यू यसको चिफ एक्जिक्युटिभ रहने व्यवस्था छ। र हामीसँग यतिखेर पाँचवटा फ्याकल्टीहरू छन्, humanities and social science, management, education, science, technology र इन्जिनियरिङ। र छिटै नै हामी अन्य महत्त्वपूर्ण फ्याकल्टीहरू खास गरेर स्वास्थ्य र कृषिमा पनि स्थापना गर्दैछौँ। र निर्देशनालयका हकमा हामीसँग चारवटा निर्देशनालयहरू छन्, planning, development and evaluation, international relations, research centre र करिकुलम डेभलपमेन्ट। र महाशाखा तथा महत्त्वपूर्ण अफिसका रूपमा हामीसँग quality assurance and accreditation division र एक्जामिनेसन म्यानेजमेन्ट अफिस रहेको यहाँहरूमा विदित नै छ। कलेज अथवा क्याम्पसका हकमा हामीसँग 16वटा त्यस्ता कलेज क्याम्पसहरू छन्। यहाँहरूले यो नक्सामा देख्न सक्नुहुन्छ कि मूलतया प्रदेश कर्णालीमा यहाँका सबै जिल्लामा यसका क्याम्पसहरू छन्। केही जिल्लाहरू बाँकी छन्, जस्तै हुम्ला, जुम्ला र डोल्पा। र हामी आशा गर्छौँ त्यहाँ पनि चाँडै नै यो विश्वविद्यालय अन्तर्गत क्याम्पसहरू सुरुवात हुनेछ। र साथै यही विश्वविद्यालय अन्तर्गत काठमाडौँमा ग्लोबल कलेज इन्टरनेसनल पनि सञ्चालित छ। र अघि यहाँहरू समक्ष निवेदन गरे जस्तै हाम्रा प्रमुख चारवटा मिसनहरू छन्, मूलभूत उद्देश्यहरू छन्। पहिलो त प्राज्ञिक उत्कृष्टताको रूपमा हामी स्थापित हुने र दोस्रो ज्ञानको स्रोत र त्यो ज्ञानको प्रसारकको रूपमा हामी अघि बढ्ने र तेस्रो एउटा मजबुत शक्तिका रूपमा, ज्ञानको शक्तिका रूपमा हामी स्थापित हुने र चौथो समुदायको सेवा र अन्तर्राष्ट्रिय अनुसन्धान तथा अन्तर्राष्ट्रिय सहयोगमा पनि अघि बढ्ने। र हाम्रो दीर्घकालीन भिजन अथवा दूरदृष्टि अघि भने जस्तै एउटा प्राज्ञिक उत्कृष्टता हासिल भएको संस्थाको रूपमा हामी रहने हो। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, हामी अझ पनि वैश्विक महाव्याधि कोभिड-19 को चपेटामा छौँ र जतिखेर नयाँ उपकुलपतिका रूपमा प्राध्यापक डाक्टर नन्दबहादुर सिंह पाल्नुभयो, त्यतिखेर पनि हामी वैश्विक महाव्याधिकै पहिलो चरणमा थियौँ र धेरैलाई लागेको थियो अब यो विश्वविद्यालय के गर्ला, कसरी अघि बढ्ला, किनकि लकडाउनको सिचुएसन थियो, हामीलाई थाहा थिएन यो कोरोना भाइरसको प्रकृति कस्तो हुन्छ भनेर। तथापि प्रारम्भबाट नै यो विश्वविद्यालयले एउटा निश्चित मार्गनिर्देश दियो र त्यो भनेको हामीले के सोच्यौँ त भन्दाखेरि जस्तै कुनै महाव्याधिमा पनि, जस्तै कुनै महामारीमा पनि तीनवटा समाजका पक्षहरू बन्द हुँदैनन्, ती चलायमान हुन्छन्, ती गतिशील हुन्छन्। पहिलो स्वास्थ्य सेवा, दोस्रो कृषि तथा उत्पादन सेवा र तेस्रो शैक्षिक सेवा।
र हामीले यही कुरालाई मनन गरेर कोभिडको अवस्थामा पनि हामीले आफ्नो विश्वविद्यालय चलायमान गऱ्यौँ र पहिलो कर्तव्य भनेको जनतालाई कोभिड सम्बन्धी चेतना जगाउनु थियो। अतएव यहाँले देख्नुहुन्छ हाम्रो विश्वविद्यालयको वेबसाइटमा अहिले पनि कोभिड सम्बन्धी जनचेतनामूलक सामग्रीहरू राखेका छन् र यस सिलसिलामा एउटा सानो अनुसन्धान पनि भएको थियो र त्यो अनुसन्धानको नतिजा एउटा अन्तर्राष्ट्रिय जर्नलमा छापिएको थियो। त्यसअनुसार विश्वका 200 भन्दा बढी विश्वविद्यालयहरूको वेबसाइट भिजिट गर्दाखेरि नेपालबाट जम्मा 2 वा 3वटा मात्र विश्वविद्यालयहरूले कोभिडको सिलसिलामा कार्यक्रम गरेको देखियो र त्यसमा मध्यपश्चिम विश्वविद्यालय अग्रणी देखियो र यो अन्तर्राष्ट्रिय जर्नलमा छापिएको पनि छ। यति मात्र नभइकन यो विश्वविद्यालयले जनताका लागि चाहिने सेनिटाइजर र त्यस्तै ह्यान्ड वासिङका थुप्रै अन्य कार्यक्रमहरू पनि अगाडि बढाएको यहाँहरूमा विदित नै छ। र यसका अलावा विश्वविद्यालयले गत एक वर्षमा एउटा नौलो कुराको प्रारम्भ गरेको छ। त्यो भनेको यहाँका डिन, यहाँका निर्देशकहरू र यहाँका क्याम्पस चिफहरू सबै नै खुल्ला प्रतिस्पर्धाबाट आह्वान गरिएको छ र साथै हालसालै मात्र पनि विश्वव्यापी रूपमै हामीले 25 जना पिएचडी र पोस्ट डक्टरेट गरिरहेका अनुसन्धानकर्मीहरू, प्राध्यापकहरूलाई आउनको लागि प्रेरणा गरेका छौँ। त्यो पनि यहाँहरूलाई अवगत नै छ। र यो विश्वविद्यालयमा हालसाल सम्पूर्ण क्याम्पसहरूमा गरेर झन्डै झन्डै 600 जति प्राध्यापकहरू अध्यापनरत र हामीसँग झन्डै 8000 जति विद्यार्थीहरू अध्ययनरत छन्। र त्यसमा खुसीको कुरा हो कि यो कर्णाली प्रदेशमा रहेको विश्वविद्यालय भए तापनि यहाँ पढ्ने विद्यार्थीहरूमा झन्डै 51% पुरुष छन् भने 49% भन्नाले झन्डै झन्डै बराबर छोरा र छोरीहरू छन्। यो अत्यन्तै खुसीको कुरा हो। अझ म एउटा कुरा यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भने हाम्रो स्नातकोत्तर कार्यक्रममा मास्टर्स लेभलमा छोराभन्दा छोरी मान्छे धेरै छन्। यसले पनि यो विश्वविद्यालयको विशेषतालाई उजागर गरेको छ। र यो विश्वविद्यालयले अहिले नै हामीले एमफिल र पिएचडी विद्यावारिधि कार्यक्रम पनि सुरु गरिसकेका छौँ र हाम्रा कतिपय स्नातक गरेका विद्यार्थीहरू अहिले विदेशका विभिन्न विश्वविद्यालयहरू, नेपालका विभिन्न विश्वविद्यालयहरूमा गएर पिएचडी गरिरहेको अवस्था पनि छ। र यसले हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा विद्यार्थी मार्फत चिनारी दिनेछ भन्ने आश गरेका छौँ। र अघि भने जस्तै यो विश्वविद्यालय गत वर्षदेखि नै कोभिड-19 को सिलसिलामा हामी अग्रणी रूपमा कार्यरत छौँ र यो विश्वविद्यालयले कोभिड-19 को सिलसिलामा पनि हामीले आफ्ना कार्यक्रमहरू, आफ्ना शैक्षिक कार्यक्रमहरूलाई बन्द गरेनौँ, यसलाई निरन्तरता दियौँ, अनलाइन क्लासेसहरू सुरु गऱ्यौँ। सम्भवतः नेपालमा यसरी अनलाइन क्लासहरू सुरु गरेर र अनलाइन क्लास मात्र होइन, परीक्षा पनि हामीले सम्पन्न गऱ्यौँ सफलता। मलाई लाग्छ यस मामिलामा मध्यपश्चिम विश्वविद्यालय नेपालमै अग्रणी पङ्क्तिमा छ, जसलाई नेपालका विभिन्न मिडियाहरूले पनि कभरेज गरेको थियो। यति मात्र होइन, यो विश्वविद्यालयले हाम्रा आफ्ना विद्यार्थीहरूलाई त्यसमा तालिम दिनका लागि यो अनलाइनमा परीक्षा कसरी दिने र हाम्रा शिक्षकहरूलाई अनलाइनमा कसरी शिक्षा सञ्चालन गर्ने र हाम्रा विद्यार्थीलाई कसरी त्यसमा सहभागी हुने भन्ने समेतका हामीले तौर तरिकाहरू अनलाइन मार्फत नै तालिमहरू प्रदान गरेका थियौँ। र यो बिचमा यो मध्यपश्चिम विश्वविद्यालयले कम्तीमा पनि दुईवटा विश्वविद्यालयहरू अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सम्झौता सम्पन्न गरिसकेको छ। एउटा चीनको थ्री गोर्जेस विश्वविद्यालय र त्यस्तै अर्को चीनकै सेचुवान विश्वविद्यालय। योभन्दा अगाडि पनि यो विश्वविद्यालय र अमेरिका र त्यस्तै भारत र बङ्गलादेशका केही विश्वविद्यालयहरूसँग सम्झौता गरिसकेको यहाँहरूलाई अवगत नै छ। र नेपालभित्रै पनि विश्वविद्यालयले नेपालभित्रका महत्त्वपूर्ण संस्थाहरूसित सहकार्य गर्ने सम्झौता पनि अघि बढाएको छ। जस्तो उदाहरणको लागि मुसम र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच पनि सम्झौता सम्पन्न भएको छ केही समय अगाडि। विश्वविद्यालयको परिचय भनेको यहाँको प्रकाशन। विश्वविद्यालयले यहाँलाई अवगत नै छ, केही समय यता आफ्नै जर्नलहरू प्रकाशन गर्न थालेको छ, आफ्ना न्युजलेटरहरू प्रकाशन गर्न थालेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा विश्वविद्यालयको पहिचान तब हुन्छ जब यहाँका प्राध्यापकहरूले, यहाँका फ्याकल्टीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा आफ्ना रचनाहरू छाप्न सुरु गर्छन्। हामीलाई धेरै खुसी लागेको छ कि यो विगत एक वर्षभित्रै पनि थुप्रै त्यस्ता रचनाहरू छापिन थालेको छ। जस्तो उदाहरणको लागि अर्थ फ्युचर भन्ने यो विश्वकै अत्यन्त हाई इम्प्याक्ट फ्याक्टर जर्नल हो। त्यसमा मिडवेस्ट विश्वविद्यालयका फ्याकल्टीहरू समेत संलग्न भएको एउटा अनुसन्धान पत्र छापिएको। त्यस्तै ग्लोबल इकोलोजी एन्ड कन्जर्भेसन र त्यस्तै अन्य विश्वविद्यालयका र अन्य राष्ट्रिय जर्नलहरूमा पनि हाम्रा फ्याकल्टीहरूले यो प्रकाशनहरू सुरु गरिसकेको अवस्था छ। र यो बाहेक विश्वविद्यालयले राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै वेबिनारहरू सञ्चालन गरेको छ र हामीले वास्तवमा भन्ने हो भने हाम्रो लागि कोभिड-19 अभिशापभन्दा पनि वरदान जस्तो पो भयो, किनभने यो बिचमा हामीले कम्तीमा पनि एक दर्जनभन्दा बढी वेबिनारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय वेबिनारहरू सञ्चालन गरेको। जस्तो उदाहरणको लागि गत मे महिनामादेखि लिएर गत मार्च महिनासम्ममा हामीले टुरिज्मदेखि लिएर सेक्युरिटी, फुड सेक्युरिटी कुरादेखि लिएर हेल्थ सम्बन्धी र त्यस्तै कोभिडको समयमा हुने विभिन्न सोसलाइजेसनका कामहरू, त्यस्तै शिक्षाका कामहरूका थुप्रै विषयमा हामीले वेबिनारहरू सञ्चालन गऱ्यौँ र ती वेबिनारहरूमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त विख्यात प्राध्यापकहरू पनि सहभागिता थियो। र त्यो वेबिनारमा अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, एसिया, युरोपका विश्वविद्यालयका प्राध्यापकहरू पनि उपस्थित थियो। र महत्त्वपूर्ण कुरा त गत वर्ष राष्ट्रिय विज्ञान दिवसको अवसरमा यो विश्वविद्यालयले असाध्यै महत्त्वपूर्ण एउटा सिम्पोजियमको आयोजना गरेको थियो, जसका प्रमुख अतिथि सम्माननीय सभामुख हुनुहुन्थ्यो। र त्यो बाहेक हालसालै मात्र पनि यो विश्वविद्यालयले ग्रेजुएट कन्फरेन्सको जिम्मेदारी लिएको छ र आठौँ ग्रेजुएट कन्फरेन्स अब सुर्खेतमा गर्ने भनेर हाम्रो यस विश्वविद्यालयका उपकुलपतिज्यूले सम्बोधन पनि गरिसक्नु भएको अवस्था छ। र अन्तमा अब हामी कहाँ बढ्दैछौँ, the road ahead, यस सिलसिलामा यहाँहरूलाई अवगत नै छ। यो विश्वविद्यालयले र यहाँका उपकुलपतिज्यूले पनि पाँचवटा विषयमा बढी एम्फसिस गर्नुभएको छ। एउटा एकाडेमिक एक्सलेन्स, दोस्रो इकोनोमिक ग्रोथ, तेस्रो करिकुलम रिडिजाइन, चौथो फ्याकल्टी स्टुडेन्ट एक्सचेन्ज र पाँचौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। र यसको लागि यो विश्वविद्यालयले एन्टरप्राइज रिसोर्स प्लानिङ अथवा ERP को अवधारणा र त्यस्तै पाँचवटा, छवटा, पाँच, माफ गर्नुहोला, पाँचवटा इलेक्ट्रोनिक एकाडेमिक मोडेलहरू पनि यसले लिएको अवस्था छ। यस प्रकार यो विश्वविद्यालय अगाडि बढाउनको लागि यहाँका प्राध्यापक, यहाँका फ्याकल्टीहरू मात्र होइन, यहाँका स्टाफ मात्र होइन, कर्णालीवासी मात्र होइन, नेपालका र अन्तर्राष्ट्रिय सहयोगहरू हामीलाई जुट्ने हामीले आश गरेका छौँ र आशा गरौँ विश्वविद्यालयले यो कोभिड-19 को अवस्थामा जसरी महत्त्वपूर्ण कामहरू गर्यो, अब यस पश्चात पनि अझ हामी छलाङ मारेर अगाडि बढ्नेछौँ भन्दै यो विश्वविद्यालयको संक्षिप्त परिचय म यहीँ टुङ्ग्याउन चाहन्छु। सुनिदिएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्ते।
हार्दिक धन्यवाद।